राप्रपा नेपाल र राप्रपा बीच पार्टी एकीकरणको औपचारिक घोषणा, दुईजना अध्यक्ष रहेको 300 सदस्यीय केन्द्रीय समिति बन्ने। आफूले दिएका निर्देशन पालना नभएको भन्दै प्रधानमन्त्री दाहाल सचिवहरूसँग आक्रोशित, पुनः 26 बुँदे लिखित निर्देशन। संविधान संशोधनका विषयमा छलफल गर्न प्रमुख तीन दलको बैठक बस्दै संशोधन आवश्यक नरहेको एमाले नेता नेपालको प्रतिक्रिया। हङकङमा स्वतन्त्रताको कुनै सम्भावना नरहेको चिनिया राष्ट्रपति सीको भनाई। र इङ्ल्यान्ड विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा इन्डिया 246 रनले विजयी, सिरिजमा अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म साजना। समाचार अब विस्तारमा।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राप्रपा नेपाल बीच आज पार्टी एकीकरण भएको छ। राजधानीको प्रज्ञा भवनमा जारी एकीकरण कार्यक्रममा दुईवटा पार्टीका अध्यक्षले एउटै पार्टी बनाउने सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। एकीकृत पार्टीको नाम राप्रपा राखिएको छ। संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको माग बोकेको राप्रपा नेपाल तथा गणतन्त्र स्वीकारेको राप्रपा बीच लामो समयको कसरतपछि आज पार्टी एकता भएको हो। एकीकृत पार्टीले हिन्दू राष्ट्र बनाउन पहल गर्ने घोषणा पनि गरेको छ। गत भदौ पहिलो साताका लागि तय भएको एकीकरण राप्रपा सरकारमा सहभागी भएपछि अन्तिम समयमा स्थगित भएको थियो। पार्टी एकीकरणपछि एकीकृत राप्रपा 37 सदस्य सहित संसदको चौथो ठूलो शक्तिका रूपमा रहनेछ। दुई अध्यक्ष सहित उपाध्यक्ष, सचिव लगायत पदाधिकारीमा दुवै पार्टीका तर्फबाट दुई दुईजना सदस्य रहने गरी 300 सदस्यीय कार्यसमिति समेत सार्वजनिक गर्ने तयारी गरिएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापा एकीकृत पार्टीका अध्यक्ष एवं संसदीय दलको नेता बन्नुभएको छ भने राप्रपा अध्यक्ष पशुपति शमशेर राणा राष्ट्रिय अध्यक्ष बन्नुभएको छ। आगामी माघमा एकीकृत पार्टीको महाधिवेशन गरेर सबै विषय टुङ्गो लगाइने ती पार्टीका नेताले बताएका छन्। एकीकरण घोषणा कार्यक्रममा बोल्नेले आगामी निर्वाचनमा पार्टीलाई एक नम्बरमा पुर्याउने दावी गरेका छन्। प्रकाश चन्द्र लोहनी, दीपक बोहरा, कुन्ती साई, धवल शमशेर राणा लगायतले सनातन हिन्दू राष्ट्र बनाउने, राष्ट्रियताको रक्षाका लागि प्रतिबद्ध रहने समेत बताएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले यसअघि पटक पटक दिएका निर्देशन कार्यान्वयन नभएको भन्दै सरकारका सचिवहरूसँग आक्रोश पोख्नु भएको छ। आज भएको सचिवहरूसँगको बैठकमा प्रधानमन्त्री दाहालले सरकार गठन भए लगत्तै र पछि दिएका निर्देशन प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको भन्दै पुनः 26 बुँदे लिखित निर्देशन समेत दिनुभएको छ। प्रधानमन्त्री दाहालले सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा सचिवहरूलाई बोलाएर आफू अपेक्षित नतिजाको व्यग्र प्रतीक्षामा रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री भए लगत्तै 45 दिनभित्र भूकम्प पीडितलाई आवास निर्माणका लागि पहिलो किस्ता उपलब्ध गराउने, सबै प्राथमिक स्वास्थ्य केन्द्रमा 3 महिनाभित्र चिकित्सक पठाउने, मुलुकभरिका दलित तथा कर्णालीका नवजात शिशुको जन्म दर्ता गर्दा प्रोत्साहन भत्ता 1000 दिने लगायत निर्देशन कार्यान्वयन नभएपछि आज पुनः निर्देशन दिनुभएको हो। उहाँले भूकम्प गएको 1.5 वर्ष बितिसक्दा पनि पुनर्निर्माण र पुनर्स्थापनाको कामले गति लिन नसकेको भन्दै समस्या तत्काल सम्बोधन गर्न सचिवहरूलाई निर्देशन दिनुभयो। यस्तै उहाँले प्रथम चौमासिकको अवधिमा पुँजीगततर्फ 5% भन्दा कम र कुल खर्च 15% मात्र भएको भन्दै कार्यक्रम कार्यान्वयनको योजना र अनुगमनको खाका पेश गर्न पनि निर्देशन दिनुभएको छ। बेरुजु फर्स्यौटको अवस्था लाजमर्दो भएको भन्दै सो कार्यलाई प्राथमिकता दिई सार्वजनिक खर्चको प्रभावकारिता तथा उत्पादनशीलतालाई विशेष ध्यान दिन समेत प्रधानमन्त्रीले निर्देशन दिनुभयो। प्रधानमन्त्री दाहालले तत्काल सुधार गर्न सकिने कार्ययोजना बनाएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री भए लगत्तै दाहालले यसअघि गत साउन 23 गते सचिवहरूलाई 28 बुँदे निर्देशन दिनुभएको थियो।
संविधान संशोधनबारे सहमतिको पहल सुरु। प्रमुख तीन दलको बैठक आज पनि बस्दैछ। संशोधनको औचित्य पुष्टि गर्न सरकार असफल भएको भन्दै प्रमुख प्रतिपक्षी एमाले समर्थन नगर्ने निर्णय गरेपछि सहमतिको पहलमा प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख दलको बैठक बोलाउनु भएको हो। बैठक साँझ 5 बजेपछि बालुवाटारमा बस्नेछ। मधेसी मोर्चाले माग सम्बोधनका लागि भन्दै 15 दिने अल्टिमेटम दिएपछि संविधान संशोधनमा सहमतिको पहलमा प्रधानमन्त्री दाहालले सहमतिको पहल तीव्र बनाउनु भएको हो। मोर्चाका नेतासँग पछिल्लो पटक भएको वार्तामा प्रधानमन्त्री दाहालले दलीय सहमति नभए पनि एकलौटी रूपमा संविधान संशोधन प्रस्ताव सदनमा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यसअघिका बैठकमा समेत संविधान संशोधनको औचित्य पुष्टि गरे समर्थन गर्ने बताउँदै आएको एमालेको हिजो बसेको स्थायी समिति बैठकले सत्तारूढ दलहरूले जबरजस्ती संशोधन विधेयक अगाडि बढाए प्रतिवाद गर्ने समेत निर्णय गरेको छ। प्रधानमन्त्री दाहाल सहित सत्तारूढ दलका शीर्ष नेताले संविधान संशोधनका लागि एमाले तयार रहेको सार्वजनिक अभिव्यक्ति दिइरहेको समय एमाले बैठकले त्यसको समेत खण्डन गरेको छ। प्रमुख दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले एमालेको आधिकारिक धारणा सुनाउने तयारी गर्नुभएको सचिव गोकर्ण विष्टले जानकारी भयो।
यसैबीच एमाले नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला हटाए मुलुकभरि आन्दोलन हुने बताउनु भएको छ। सरकारले नवलपरासीदेखि वर्दियासम्मको प्रदेश बनाउने गरी संविधान संशोधनको तयारी गरिरहँदा नेता नेपालले विरोध जनाउनु भएको हो। नेपालगंजमा आज संचारकर्मीसँग उहाँले संविधान संशोधन अहिले आवश्यक नरहेको बताउनुभयो। नेता नेपालले संविधान कार्यान्वयनका लागि पुरानै संरचना अनुसार स्थानीय तहको चुनाव गर्न सकिने समेत दावी गर्नुभएको छ।
नेकपा माओवादी केन्द्रले संविधान संशोधनबारे निर्णय लिने अधिकार पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएको छ। राजधानीको लाजिमपाट स्थित दाहाल निवासमा बिहान बसेको केन्द्रीय कार्यालयको बैठकले प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठकमा संविधान संशोधनका विषयमा छलफल र निर्णय लिने अधिकार दाहाललाई दिएको हो। प्रवक्ता पम्फा भूषालले आज साँझ बस्ने प्रमुख तीन दलको बैठकपछि मात्र संविधान संशोधनबारे पार्टीले आफ्नो धारणा बनाउने जानकारी दिनुभयो। प्रवक्ता भूषालका अनुसार केन्द्रीय कार्यालयको बैठकमा आन्तरिक संगठनात्मक संरचना र संविधान संशोधनका विषयमा पनि छलफल भएको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले चीनसँगको उत्तरी सिमानाका किमाथाङका र विराटनगर जोड्ने कोशी राजमार्ग निर्माणमा तीव्रता दिनुपर्ने बताउनु भएको छ। सङ्खुवासभाको चिचिलामा आज आयोजित मकालु हिरक महोत्सवको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले किमाथाङका नाकासम्म सड़क विस्तार गर्न सके मुलुकको आर्थिक विकासमा समेत सहयोग पुग्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले देशको पर्यटन विकासका लागि गुरु योजना बनाएर अघि बढ्नुपर्ने धारणा राख्दै सङ्खुवासभा जिल्ला धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्र रहेको प्रति ध्यान दिनुपर्ने बताउनु भएको छ। पर्यटन मन्त्री जीवन बहादुर शाहीले नेपालका धेरै पर्यटकीय स्थल निषेधित क्षेत्र रहेकाले पर्यटन विकासका लागि नियम कानून परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पार्टीको निर्वाचन केन्द्रीय रणनीति बनाउन नयाँ शक्ति नेपालको केन्द्रीय कार्यसमितिको बैठक राजधानीमा आज सुरु भएको छ। बैठकले संगठन विस्तार, निर्वाचनको तयारी, आर्थिक समृद्धिको खाका लगायतका विषयमा ठोस योजना तयार पार्ने सो पार्टीका प्रचार विभाग प्रमुख खिमलाल देवकोटाले जानकारी दिनुभयो। धोबीघाट स्थित एक होटलमा सुरु बैठकमा 6वटा कार्यदलले आफ्नो प्रतिवेदन पेश गर्दैछन्। ती प्रतिवेदनमाथि 3 दिनसम्म छलफल गरेर अन्तिम रूप दिइने देवकोटाले जानकारी दिनुभयो। पार्टी घोषणा भएको एक वर्ष हुनै लाग्दा नयाँ शक्ति निर्वाचनलाई केन्द्रित गरेर योजना बनाउने तयारीमा लागेको हो।
नेपाल चिकित्सक संघले प्राध्यापक डाक्टर गोविन्द केसीका सबै माग जायज नभएको भन्दै साथ दिन नसकिने बताएको छ। संघका अध्यक्ष डाक्टर मुक्ति श्रेष्ठले सिफारिस कमिटिको प्रस्ताव बमोजिम नै त्रिभुवन विश्वविद्यालय चिकित्साशास्त्र अध्ययन संस्थानको डिन नियुक्ति भएकाले विरोधमा अनसन बस्नु जायज नभएको बताउनुभयो। श्रेष्ठ आज मध्याह्न त्रिवी शिक्षण अस्पतालमा दशौं पटक अनसनरत डाक्टर केसीलाई भेट्न पुग्नु भएको थियो। डाक्टर केसीका अन्य मागमा भने संघको ऐक्यबद्धता रहेको बताउँदै अध्यक्ष श्रेष्ठले व्यक्ति तोकेर डिन नियुक्त हुनुपर्ने उहाँको माग गलत भएको बताउनुभयो। डाक्टर केसीले भने आफ्ना मागमा अडिग रहेको भन्दै संघ समेत चिकित्सा शिक्षा र सेवा सुधारका लागि लड्नुपर्ने बताउनु भएको छ। 9 महिना यता खाली रहेको आईओएमको डिनमा पुष्कर बज्राचार्यको संयोजकत्वमा गठित कमिटिको सिफारिसमा केशव प्रसाद सिंहलाई नियुक्त गरिएको थियो। केसीले भने वरिष्ठताका आधारमा नियुक्ति नभएको भन्दै अनसन सुरु गर्नुभएको हो।
सूचना विभागले सरकारका महत्त्वपूर्ण निर्णय सहज रूपमा उपलब्ध गराउन मिडिया सेन्टरको स्थापना गर्ने निर्णय गरेको छ। विभागले आफ्नो कार्यक्षेत्रलाई विस्तार गरी प्रभावकारी बनाउन यस्तो निर्णय गरेको जनाएको छ। सरकारी तथा सार्वजनिक निकायका वेबसाइटहरू विभागको वेब पोर्टलमा लिङ्क अप समेत गर्ने बताइएको छ। यस्तै सरकारी सूचना बैङ्कको स्थापना गरेर सरकारका विभिन्न तथ्याङ्कहरू विषयगत निकायबाट प्रशोधन गरी सार्वजनिक गर्ने समेत विभागले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सो बैङ्कले विभागबाट प्रशोधन हुने सूचनाहरू गाउँपालिका, नगरपालिका, हुलाकका सञ्चार केन्द्र र जिल्ला तथा स्थानीय तहसम्म पुग्ने गरी दोहोरो सूचना प्रणाली विकास गर्ने, देशमा रहेका दूतावास तथा वाणिज्य दूतावाससम्म पर्यटन र आर्थिक विकासलाई जोड्ने गरी सूचना प्रवाह गर्ने निर्णय समेत गरेको छ।
कंग्रेस नेता रामचन्द्र पौडेल सवार गाडी महोत्तरीमा दुर्घटनामा परेको छ। बर्दिवास जलेश्वर सड़कखण्ड अन्तर्गतको जाउद चोक नजिकै पौडेल सवार बा 6 च 7555 नम्बरको गाडी पल्टिएको हो। गाडीमा सवार नेता पौडेल सहित सबै सकुशल रहेको महोत्तरीका प्रहरी प्रमुख एसपी जनक भट्टराईले जानकारी दिनुभयो। कार्यकर्ता भेटघाटका लागि महोत्तरी जानुभएका पौडेलसँगै कंग्रेस नेता शोभाकर पराजुली, नीलकण्ठ रिजाल र जयराम दाहाल पनि गाडीमा सवार हुनुहुन्थ्यो। गाडीको स्टेरिङ फेल भएर दुर्घटना भएको एसपी भट्टराईले बताउनु भएको छ।
पूर्वका 3 पहाडी जिल्लाबाट 200 मेगावाट थप विद्युत उत्पादन हुने भएको छ। पाँचथरको हेवा, फेमे र इवा खोला, ताप्लेजुङको मेवा, फावा र काबेली नदी तथा इलामको पुवा खोलामा निर्माणाधीन आयोजनाहरूबाट 200 मेगावाट विद्युत उत्पादन हुने भएको हो। पाँचथरमा माथिल्लो हेवा खोलाबाट 15, तल्लो हेवा खोलाबाट 22.7, इवा खोलाबाट 10 मेगावाट तथा काबेली एबाट 38 र काबेली बीबाट 25 मेगावाट विद्युत उत्पादन गर्ने भएको छ। पाँचथरकै फेमे खोलामा 1.5 मेगावाट विद्युत उत्पादन आयोजना सञ्चालनमा छ। इलाम स्थित माई खोलामा निर्माण गरिएको 25 मेगावाट क्षमताको सानी माई जलविद्युत आयोजनाबाट उत्पादित विद्युत काबेली करिडोर मार्फत केन्द्रीय प्रसारण लाइनमा जोडिएको छ। इलामकै पुवा खोलामा 3 जलविद्युत आयोजना निर्माण भइरहेका छन्। विद्युत प्राधिकरण अन्तर्गतका 6 र 2 मेगावाट गरी 2 आयोजना छन् भने निजी लगानीमा 3 मेगावाट क्षमताको आयोजना निर्माणाधीन छन्। यस्तै ताप्लेजुङको इवा खोला 9.7, अरुण काबेली 25 र फावा खोला 5 मेगावाट क्षमताका आयोजना सञ्चालनमा छन्। आयोजनाको लक्ष्य अनुसार काम हुने हो भने आगामी 4 वर्षभित्र मेची अञ्चलका 3 जिल्लाबाट मात्रै 200 मेगावाट बढी विद्युत उत्पादन हुने सम्बन्धित आयोजनाले जानकारी गराएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। चीनका राष्ट्रपति सी जिनपिङले हङकङको स्वतन्त्रताको कुनै सम्भावना नरहेको बताउनु भएको छ। पेरूमा जारी एसिया प्रशान्त आर्थिक सहयोग सम्मेलनको क्रममा हङकङका प्रमुख कार्यकारी सिवाई लियङसँग भएको साइडलाइन वार्तामा सीले हङकङमा जारी स्वतन्त्रता आन्दोलनबारे चासो व्यक्त गर्दै त्यस्तो सम्भावना नरहेको बताउनु भएको हो। सीले मुलुकको राष्ट्रिय एकता सुदृढ बनाउन लियङलाई आग्रह पनि गर्नुभयो। हङकङ प्रशासनलाई चीन सरकारको पूर्ण सहयोग रहेको भन्दै राष्ट्रपति सीले सामाजिक र राजनैतिक स्थिरता कायम गर्न निर्देशन समेत दिनुभएको चिनिया समाचार एजेन्सी सिन्वाले जनाएको छ। हङकङको संसदमा दुई स्वतन्त्रता आन्दोलनका पक्षधर सांसद निर्वाचित भएपछि तनाव बढेको छ। निर्वाचित भएपछि शपथका क्रममा ती सांसदले बेजिङप्रति निष्ठाको प्रतिज्ञा गर्न अस्वीकार गरेपछि बेजिङले आधारभूत कानूनमै परिवर्तन गरी कार्यभार सम्हाल्न रोक लगाएको छ।
अब खेल प्रसंग। इङ्ल्यान्ड विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा इन्डिया फराकिलो अन्तरले विजयी भएको छ। पाँचौं तथा अन्तिम दिन इङ्ल्यान्डलाई दोस्रो इनिङ्समा 158 रनमा समेट्दै इन्डियाले 246 रनको जित निकालेको हो। जितसँगै 5 म्याचको सिरिजमा इन्डियाले अग्रता लिएको छ। पहिलो टेस्ट बराबरीमा सकिएको थियो। इन्डियन स्पिनरले प्रभावशाली बलिङ गरेपछि इङ्ल्यान्डको दोस्रो इनिङ्स धराशयी भएको हो। रविचन्द्रन अश्विन र जयन्त यादवले 3-3 तथा मोहम्मद सामी र रविन्द्र जडेजाले 2-2 विकेट लिए। 405 रनको विशाल लक्ष्य पक्ष्याएको इङ्ल्यान्डका लागि ओपनर एलेस्टर कुकले सर्वाधिक 54 रन बनाए। उसका 7 जना खेलाडी दोहोरो अङ्कको स्कोर नगरी पेभेलियन फर्किएका थिए। इङ्ल्यान्डले पहिलो इनिङ्समा 255 रन बनाएको थियो। पहिलो इनिङ्समा 455 रन बनाएको इन्डिया दोस्रोमा भने 204 रनमा समेटिएको थियो।
जाँदा जाँदै मुख्य प्रसंग पुनः एकपटक। राप्रपा नेपाल र राप्रपा बीच पार्टी एकीकरणको औपचारिक घोषणा, दुईजना अध्यक्ष रहेको 300 सदस्यीय केन्द्रीय समिति बन्ने। आफूले दिएका निर्देशन पालना नभएको भन्दै प्रधानमन्त्री दाहाल सचिवहरूसँग आक्रोशित, पुनः 26 बुँदे लिखित निर्देशन। संविधान संशोधनका विषयमा छलफल गर्न प्रमुख तीन दलको बैठक बस्दै संशोधन आवश्यक नरहेको एमाले नेता नेपालको प्रतिक्रिया। हङकङमा स्वतन्त्रताको कुनै सम्भावना नरहेको चिनिया राष्ट्रपति सीको भनाई। र इङ्ल्यान्ड विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा इन्डिया 246 रनले विजयी, सिरिजमा अग्रता। हवस् त यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। तबसम्मका लागि बासु र म साजना बिदा हुन्छौँ। नमस्कार।